2 राजा 8 अध्याय। अब जुन स्त्रीको छोरालाई एलिसाले पुनर्जीवित पारेका थिए, त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी गर्नुभएको छ। 2 परमेश्वरको जनले भने झैँ ती स्त्रीले गरिन्। तिनी आफ्नो परिवार समेत गइहालिन् र पलिस्तीहरूको देशमा 7 वर्ष बसिन्। 3 7 वर्षको आखिरमा तिनी पलिस्तीहरूको देशबाट फर्केर आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजा कहाँ गइन्। 4 त्यसबेला राजा चाहिँ परमेश्वरको जनको चाकर गेहजीसँग यसो भने र कुरा गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन्। 5 जब गेहजीले एलिसाले गरेका मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो, त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाहरूबाट जीवित पारेका थिए, आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्नलाई आइन्। गेहजीले भन्यो, हे मेरो प्रभु महाराजा, यिनै ती स्त्री हुन् र एलिसाले पुनर्जीवित पारेको तिनको छोरा यही हो। 6 राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइन्। तब राजाले तिनको मुद्दा एउटा अधिकारीको जिम्मामा लगाइदिए र तिनलाई भने, तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी समेत तिनलाई फिर्ता गरिदिनु। हजाएलले बेन हददलाई हत्या गरेका। 7 एलिसा दमस्कसमा गए र त्यसबेला अरामका राजा बेन हदद बिरामी परेका थिए। जब राजालाई परमेश्वरका जन यहाँ आएका छन् भनी सुनाइयो। 8 तब उनले हजाएललाई भने, आफूसित उपहार लिएर परमेश्वरको जनलाई भेट गर्न जाऊ, तिनीद्वारा परमप्रभुसित सल्लाह ल्याऊ र सोध, के यस रोगबाट म निको हुन्छु कि? 9 हजाएल आफूसित दमस्कसमा सबै किसिमका असल असल थोकहरू उपहार स्वरूप 40वटा ऊँटमाथि बोकाएर गए। उनी भित्र गए र अगमवक्ताको सामुन्ने उभिएर भने, तपाईँका छोरा अरामका राजा बेन हददले मलाई यो कुरा सोध्नलाई तपाईँकहाँ पठाउनु भएको छ, के म यस रोगबाट निको हुन्छु? 10 एलिसाले जवाब दिए, गएर उनलाई भन, तिमी निश्चय नै निको हुनेछौ, तर परमप्रभुले मलाई यो कुरा प्रकट गर्नुभएको छ कि वास्तवमा उनी मर्नेछन्। 11 तिनले एक टक लाएर एकहोरो हजाएललाई हेरिरहे र उनलाई शर्म लाग्यो। तब परमेश्वरको जन रुन लागे। 12 हजाएलले सोधे, हे मेरा प्रभु, तपाईँ किन रुँदै हुनुहुन्छ? तिनले जवाब दिए, किनभने तिमीले इजरायलीहरूमाथि गर्ने बुराई म जान्दछु। तिमीले तिनीहरूका किल्लाहरूमा आगो लाउनेछौ र तिनीहरूका जवान मानिसहरूलाई तरबारले मार्नेछौ, तिनीहरूका ससाना बालबच्चालाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीको पेट चिर्नेछौ। 13 हजाएलले भने, म जस्तो जाबो एउटा कुकुरले यस्तो ठुलो काम कसरी गर्न सकौँला र? एलिसाले जवाब दिए, तिमी अरामका राजा हुनेछौ भनी परमप्रभुले मलाई देखाउनु भएको छ। 14 यसपछि हजाएल एलिसाबाट बिदा भए र आफ्नो मालिक कहाँ फर्केर आए। जब बेन हददले एलिसाले तिमीलाई के भने भनी सोधे, उनले उत्तर दिए, तपाईँ निश्चय नै निको हुनुहुनेछ भनी तिनले मलाई भने। 15 तर भोलिपल्ट उनले एउटा बाक्लो कम्बल लिई पानीमा छोपेर राजाको मुख छोपिदिए र यसरी उनी मरे। त्यसपछि हजाएल राजा भए। यहूदाका राजा यहोराम। 16 इजरायलका राजा आहाबका छोरा योरामको 5औं वर्षमा जब यहोशापात यहूदाका राजा थिए, तब यहोशापातका छोरा यहोरामले यहूदाका राजा भएर राज्य सुरु गरे। 17 जब तिनी राजा भए तब यहोराम 32 वर्षका थिए र तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। 18 आहाबका घरानाले गरे झैँ तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनकि तिनले आहाबकी एउटा छोरीलाई विवाह गरे। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही तिनले गरे। 19 तरै पनि आफ्नो दास दाउदको खातिर परमप्रभुले यहूदालाई नाश गर्न इच्छा गर्नु भएन। उहाँले दाउद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलिरहने एउटा दियो राख्ने प्रतिज्ञा गर्नुभएको थियो। 20 यहोरामको समयमा यहूदाको विरुद्धमा बागी भएर एदोमले आफ्नै राजा खडा गर्यो।
21 यसैले यहोराम आफ्ना सबै रथहरू लिएर जाइरमा गए। एदोमीहरूले तिनी र तिनका रथहरूका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति भागे, तापनि तिनका सेना चाहिँ भागेर घर फर्के। 22 एदोम आजको दिनसम्म यहूदाको विरुद्धमा बागी भएको छ। लिब्ना पनि त्यसै बेला बागी भयो। 23 यहोरामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 24 तब यहोराम आफ्ना पितृहरूसँग सुते र तिनीहरूसित दाउदको सहरमा गाडिए, अनि तिनीपछि तिनका छोरा अहज्याह राजा भए। यहूदाका राजा अहज्याह। 25 इजरायलका राजा आहाबको छोरा योरामको 12औं वर्षमा यहूदाका राजा यहोरामका छोरा अहज्याहले राज्य गर्न लागे। 26 जब तिनी राजा भए तब अहज्याह 22 वर्षका थिए र तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी इजरायलका राजा ओम्रीकी एउटी नातिनी थिइन्। 27 अहज्याह आहाबको घरानाका चालहरूमा हिँडे अनि आहाबको घरानाले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे, किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरानासित थियो। 28 अरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादमा लडाईँ गर्नलाई अहज्याह आहाबका छोरा योरामसित गए, तर अरामीहरूले योरामलाई घाइते बनाए। 29 यसैले अरामका राजा हजाएलसित लडाईँ गर्न जाँदा रामोत गिलादमा पाएको चोटबाट निको हुनलाई राजा योराम इजरायलमा फर्किए। तब यहूदाका राजा यहोरामका छोरा अहज्याह योरामलाई हेर्न भनी इजरायलमा गए, किनभने तिनलाई चोट लागेको थियो।